को होला? बोलाउने बोलाइरहेछ। को होला?
यो उताबाट आएको कता वीरगन्जतिरबाट।
को होला बाबु? यो मान्छे नि चिन्नु मैले, यसलाई नि के सोध्ने?
के सोध्नु? यतातिर हो।
तपाईँ कहाँको हो?
म यतातिर हो।
यतैको हो? ऊ बिहान भन्नुहोस्, आउनुहोस्, ऊ त्यहाँ भन्नुहोस्।
ल ल ल ल ल।
ओ, यो बिहान त किन यहाँ? यहाँ बान्छ, यहाँ दिनुपर्छ बिहान।
उहाँलाई।
ल ल, उहाँलाई ल।
यहाँ बिहान भन्नुपर्छ।
आफू बसे हुन्छ।
कहाँ आफू बसेर उहाँलाई दिनुपर्छ।
उहाँलाई नौलो मान्छे के थाहा।
बस बा।
कहाँको सर हो?
हँ?
सर।
सर हुन्।
हो, म सर हो, सर हो। म सरले चाहिँ एउटा ब्याग ल्याइदिएको छ, ब्याग।
ल।
हेर्नुहोस्, यहाँ सरले चाहिँ हाम्रो म्यामलाई चाहिँ एउटा ब्याग ल्याइदिएको छ। यो चाहिँ मैले उपहार माइत जाँदाखेरि।
समात दिनु अरे। कहाँदेखिको ल्यायो हेर्नु?
यो चाइनाको ब्याग ल्याएको छु मैले, चाइनाको।
सुर्खेत।
कसरी चाहिँ होला सर?
चाइनाबाट ल्याएको यो ब्याग चाहिँ, होइन? अनि अर्को कुर्सी छैन, ल्याउनु त भित्रबाट। म चाहिँ चाइनाबाट आएको।
चाइनाबाट?
हो।
मेरो बाबु कहाँ आएको चाइनाबाट?
नि हाउ।
न्याउ गर्छ।
नि हाउ।
मेरो बाबु कहाँबाट आएको होला चाइनाबाट?
हौ, हाउ, नि हाउ, स्याङ, सुङ, साङ। स्याङ। सुङ, खुट्टा, खुट्टा ढोक्नु, हो। खुट्टा।
मलाई खुट्टा ढोकिदिनु हुँदैन कि, पाप लाग्छ कि।
चाइनाको मान्छेले हुन्छ, यहाँको मान्छे।
चाइनाको मान्छेले हुन्छ।
ल, जय होस् चाइनाको मान्छेलाई जय।
ल हौ, मैले त बाबुआमा पाए जस्तो भएछ यहाँ।
भइगयो नि बाबु, मलाई।
औ।
सबैलाई गोडा ढोकेर पाप बोक्न।
अब पैसा दिने, गोडा ढोकिसकेँ मैले, पैसा पाउनु पर्यो।
पैसा चाहिँ मसित छैन।
ल हौ जा।
मसित एक पैसा छैन।
यो चाहिँ भएन। यो भएन। अब चाइनाको मान्छे आएपछि पैसा पाउनु चाहिन्छ, होइन? अनि घर परिवारमा को को हुनुहुन्छ?
परिवारमा?
हो।
परिवारमा छोरो छ, छोरी छ। छोरो छोरी छ।
अनि बुहारीहरू छैनन्?
उहिले बुहारी यही हो।
कुन बुहारी?
जेठी बुहारी।
कान्छी?
कान्छी बुहारी ऊ त्यो घर छ।
ऊ त्यो घर कसको? बडैमाको घर छ, कसको त्यो?
मेरै घर हो नि, बडै घर, कान्छो छोरा।
कान्छो छोरा घर त्यो हो। अनि जेठोको, जेठो घर?
जेठो यही हो।
जेठो छोरा खोइ?
यही हो घर चाहिँ, अहिले काममा ठिकै यो होइन, यी जेठो छोरो यी।
ओ, अनि जेठो छोराको छोराहरू कहाँ छन्?
जेठो छोरा कहाँ छन् बाबु तिम्रो छोरा?
उता काठमाडौँ, उता जापान।
काठमाडौँमा जाएर आएर बसेको।
जाहेर पनि खान्छ?
छ।
त्यो काठमाडौँमा बस्ने चाहिँ कुन चाहिँ हो? लठरो।
दोडा।
दोडा छोरा खान्? काठमाडौँमा जाहेर खाने चाहिँ कुन चाहिँ?
सन्देश, सन्देश भन्नु न।
सन्देश अनि अर्को नि छ नि।
जयराम।
जयराम, सन्देश दुईटाले खाइरहेछ।
हो, अनि त्यो अनि कान्छो छोराको नि दुइटै छन्?
प्रभाकर।
कान्छो छोरा दुइटै जाहेर खाइरहेका छन्, होइन?
हो, हो, हो।
कहाँ छन्?
घरमा छन् कान्छो छोरा, होइन?
छोरा विदेश, विदेश।
विदेश गएका छन् अहिले दुइटै।
जाहेर खान।
पैसा धेरै कमाएर चाहिँ मलाई पठाइदिनु पर्यो।
दादा?
म त गरिब मान्छेहरू।
हो?
हो।
पैसा लिएर नआइकन के दिने नि?
पैसा उठाउँदै आएर।
अब झोला ल्याइदिएको छु मैले पैसा राख्नलाई।
हँ?
यो झोला ल्याइदिएको छु, माइत जानु पर्यो भने पनि, है?
ससुराल जानु।
ससुराल जानु पर्यो भने नि झोला। यो झोला चाहिँ मैले यो बुढी मान्छेलाई ल्याइदिएको छ। कस्तो लाग्यो? यो चाहिँ मेरो आफ्नै पसलबाट ल्याएको गिफ्ट। हँ?
झोला काम लाग्छ, लाग्दैन?
यो चाहिँ गिफ्ट ल्याइदिएको हो र हजुरलाई पनि ल्याइदिएको छ मैले, है, नरिसाउनु। हँ?
ल, किन रिसाउनु?
बालाई पनि मैले पठाइदिएको छु नि। ए, सरी। बा भनेर बुढी आमालाई झुकाउन खोजेको, सब चिप्ली छ।
राम, राम।
राम भनेको?
राम भने? यो यसको बा।
ए, बा, हजुरबाउलाई सम्झाएपछि। अनि तपाईँको नाति काठमाडौँमा बस्ने चाहिँ कुन चाहिँ हो?
काठमाडौँ भने नि यसैको छोरो हो।
यसको छोरोको नाम चाहिँ?
जयराम।
अनि अर्को?
अर्को शिवराम।
अनि अर्को?
त्यही हो नि,
सन्देश भनेको त सन्देश।
सन्देश त कहाँ?
सन्देश र जयराम दोडा होइन?
हो, हो।
अनि त्यो सन्देश डाका चाहिँ घर आउँदैन?
सन्देश? डाका छैन सन्देश।
त्यो फटा हो।
हो।
त्यो फटा हो, हेर्नुहोस्, त्यसले मेरो 5 लाख खाएर हिँड्यो।
5 लाख।
अनि त्यो फटालाई खोज्न भनेर आएको, मैले तपाईँहरूलाई चिनेँ। अब मेरो नाममा जग्गा पास गरिदिनु भए गरिदिनुहोस्, न त त्यसको
यो जम्मै पास गरिदिने।
त्यो फाटै कसको यो?
यो जम्मै यो माटो देखिया चाहिँ हाम्रो हो।
यो
त्यो जम्मै दिने त फेरि सबै दिने।
दिने कि नदिने?
अनि भात के खाने?
5 लाख तपाईँको त्यो सन्देशले खाइदियो मेरो। 5वटा लाखको पैसा मलाई असुल गर्नु पर्यो भनेर म आएको छु।
अनि भात खानालाई नखाने, अब यो जम्मै दिने भएपछि
मेरो छोराहरूले तिमीलाई चाहिँ मेरो छोराहरूले के खान्छ? यही क्या त खाँदै भातै खाइरहेछन्।
अनि
ए हरि, बिजोग पऱ्यो त। अब पैसा चाहियो मलाई, क्यास चाहियो, क्यास क्यास, नगद नगद होइन, नगद चाहियो।
पैसा दिनु त पैसा,
र धेरै मान्छेले भनिरहेको छ तपाईँले चाहिँ अनि हेरी चाहिन्छ बुढी मान्छेलाई कति किचिज गरे भन्नुहुन्छ यार। मलाई बुढी मान्छेले किचिज गरेर हैरान छ यार। त्यो सन्देश भन्नेले पैसा खान्छ के गर्ने? त्यसलाई बोलाऊ, त्यसलाई यहीँ बोलाऊ।
बोलाऊ कि नबोलाऊ कि हामीले खाएको छैन।
तपाईँले खाएन त्यो सन्देश भने तपाईँ नाति हो के अरे?
छैन। नाति भएर मैले खाएको छैन त्यसको।
त्यो पैसा तिर्नुपर्छ भनेपछि त खाएन भन्नु थाल्यो यार। त्यो सन्देशलाई बोलाउँ कि नबोलाउँ?
बोलाए बोलाउनुहोस्, नबोलाए नबोलाउनुहोस्, मलाई वास्ता छैन। म 100 वर्ष मान्छे, मरै बेला भएको छ मेरो।
ल
अनि पैसा
पैसा दिनुपर्छ भनेपछि यस्तो गर्नु थाल्यो यार।
100 वर्ष मान्छे जान लागेको छु के।
बोलाए हुन्छ सोधौँला भन्नु न, बोलाए हुन्छ सोधौँला, के रहेछ लिएर चाहिँ रहन्छ सोधौँला, बोलाउनुहोस् भन्नु न, बोलाउनुहोस् भन्नुहोस्।
छोरालाई बोलाउनु, ए तपाईँको छोरालाई बोलाउनु नबोलाउनु?
बोलाउने आफ्नो छोरालाई किन बोलाउने?
अनि 5 लाख खाएको छ के गर्नु?
थाहा भए तिर्ने,
खा भयो तिरिने अब छोराले खाएपछि।
ल आमाले त तिर्ने भने बाउले?
तिर्ने छोरालाई यहाँ बोलाइदिनुहोस्, अनि खाएर छ भने अनि हामी तिरौँला, तिरौँला भन्नु न।
अँ बुढी मान्छे के भन्नुहुन्छ?
म तिर्न सक्दिनँ अब कहाँ कहाँ के गर्नु त, मैले जाने बेला भयो, 100 वर्ष भएँ।
ल बुढी मान्छे गलेनन् यार, गलेनन्, मलाई टेन्सन।
म त तिर्न सक्दिनँ म।
पैसा दिनु त छोरालाई नाति नानी
अनि मैले तपाईँको नातिले मलाई 5 लाख तिर्नु छ होइन, मैले 1 करोड तिर्नु छ, 1 करोड पैसा तिर्नु छ
मैले
कसलाई?
तपाईँको नातिलाई।
1 करोड तिर्नु छ?
अँ
दिए हुन्छ नि त त्यसो भए, हो नि।
मैले मलाई 5 लाख रुपियाँ तपाईँको नातिले दिनु छ, 1 करोड चाहिँ मैले दिनु छ, 1 करोड। अब के गर्नु?
के गर्ने के?
रणमुल्य भाइ झोला ल्याइदिएकै 1 करोड पैसा हाल्नुलाई हो क्या?
यो झोला मलाई किन चाहियो? जाने बेला भयो, 100 वर्ष।
यो नि लिएर जाने, यो नि लिएर जाने, यो लिएर जाने, यहाँ अलिअलि पैसा हाल्ने,
केमा हाल्ने अब? हुन्छ अनि पैसा के?
त्यो 1 करोड पैसा दिएदेखि म यहाँ हाल्थेँ भन्नु न, त्यो 1 करोड पैसा दिएदेखि यहाँ हाल्थेँ भन्नु न, 1 करोड दिनु छ अरे क्या उहाँले,
त्यस्तो कुरा नगर्नु सरले।
1 करोड दिनु छ अरे, दिएदेखि त म यहाँ हाल्थेँ भन्ने खोइ यो झोला भरि हाल्न हुन्थ्यो।
अर्का पैसा त्यसो खाइदिनु भने बोला।
दिनुपर्ने पैसा के त्यसै हो त?
बनाएर देख्नुभयो नि, बना भनिसकेँ। अर्का पैसा खानुहुन्न? ल त्यसो भए तपाईँको नाति मै हो,
मै हो, मै हो, मेरो नाति मै हो।
ल जाऊ।
मै हो। जानु तपाईँ काम गर्नुहोस्। ए माया गर, माया माया गर, डल्ली
माया बाबा, मेरो बाबा आऊ।
म त केही होला तलतिर घिरौला सिरौला टिपेको
माया गर न, माया गर, माया गरेको छैन।
माया कति गर्ने केही गरे माया दाजु आएछ।
छैन भने त्यहाँतिर थियो त।
टोक्नु पाइनँ, ल्याउनु, टोके छैन मैले, टोक्नु।
खोइ मान्छे भेटिनँ, मान्छे भेटिनँ,
ल मैले ब्याग ल्याइदिएको छु आमालाई, यो आमालाई ब्याग ल्याइदिएँ मैले, आमालाई, हाम्रो आमालाई ब्याग मैले चाइनाबाट ल्याएर ब्यागको व्यापार गरिरहेको थिएँ।
चिनु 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 भन न,
मेरो आमालाई कोसेली पात हाल्नलाई ब्याग
100 वर्ष मान्छे यो ब्यागमा क्या हाल्नु?
मैले अहिले यस्तो पसल राखेको छु क्या आमा, ब्याग राखेको छु, ब्याग न्यु रोडमा पसल राखेको छु नि, होलसेल पसल
ब्याग होटल।
बेच्नलाई भन न, होलसेल भन्छ।
बेच्नलाई राखेको छु। तपाईँहरूलाई पनि चाहियो भने आउनुहोस्। यी आमालाई त मैले ल्याइदिइसकेँ, हाम्रा दिदीबहिनीहरूलाई पनि चाहिन्छ भने ब्यागहरू छन् है, लेडिज जेन्ट्स सबै छ। के के आइटम पाइन्छ भन्ने कुरा चाहिँ तपाईँले आरम्भ ग्लोबल भन्ने छ क्या, आरम्भ ग्लोबल फेसबुक टिकटक इन्स्टामा गएर हेर्नु होला। टिकटकभरि आरम्भ ग्लोबलमा के के पाइन्छ सबै कुरा देखेको छु। अनि पसल खोलेपछि आमा भटा आउनु पाएको थिएन, सबैले किन आएन किन आएन भन्नुहुन्थ्यो नि। पसल भएपछि सकियो, बिजी भइयो, त्यसपछि पसल राखेको भएर नआएको म।
पैसा भएर
पसल राखेको छ, नातिलाई आशीर्वाद।
मेरो बाबा त्यति लाउनु पर्यो मेरो बाबुलाई, मेरो बाबुलाई के गर्नु पर्यो?
जय होस्, भरिपूर्ण होस् भन्नु न, आँट्या कुरो पोस् भन्नु न, आँट्या कुरो पोस् भन्नु भएर आएको कि आँट्या कुरो पोस् भन्नु न
के अरे? आँटेको कुरो जे आज पनि पुगोस् है मेरो बाबुलाई। मेरो बाबुले जे आँट्छ उही पुरोस्।
दुःख नहोस्।
दुःख कहिले नहोस् मेरो बाबुलाई।
ल, मलाई न्याहार लाएर आएको, डल्लीको न्याहार लाएर आज फेरि जसले पनि सोधे सोधै गर्ने झन् घर थान मन जाउँ किन जाउँ भइरहेको थियो, जम्मै आउँछन् बिचरा सोधे सोधै। आमालाई धेरैले सोधिरहनु भएको।
किन सोध्दैन थियो मलाई, सोधिहाल्छ नि।
तपाईँ त अहिले हिट हिट सबैले चिनिरहनु भएको छ।
हिट।
आमालाई फाइनली ठिक छ, सन्चो छ नि आमा? सन्चो छ?
सन्चो छ।
ठिक छ?
ठिक छ बा।
बाबा ठिक छ? मेरो बाबालाई ठिक छ, सबैजना ठिक छ। यी आमा न्याहार हेर्नु।
अन्त।
मेरो न्याहार लाग्छ?
दाजुभाइ आइज अन्त।
बुढो भइसकेँ म।
मेरो बाबु।
म पनातीले हजुरआमा हजुरआमा भने भने गर्छ बिचरा, बुढी आमा अरे।
ल।
पनातीले बुढी आमा के गर्ने भने बुढी आमा ट्याक ट्याक लौरो ट्याक ट्याक भन्छ।
ल।
त्यस्तो।
लौरो ट्याक ट्याक भन्छ, खोइ मेरो लौरो।
ल नातिले लिएर गयो है। यी नातिलाई ट्याक ट्याक भोलिपछि नाति आयो, नातिलाई लौरो ट्याक ट्याक गर्नु है।
ल।
पनाती आउँछ।
पनाती आउँछ? कहिले आउँछ?
अब दसैँमा आउँछ आमा।
दसैँसम्म म बाँचेँ त हो।
के बोले आमा त्यो थुथु गर्नु, थुथु गर्नु। थुथु गर्नु त एकचोटि।
थुक्क।
त्यस्तो नबोल्नु है।
ल। अब कति बाँच्छु त?
फेरि बढी बोल्नु थाल्यो, फेरि बढी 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 नबोल्नु न।
रामा।
ल बाई गरिदिनुहोस्। आमाहरू ठिक हुनुहुन्छ। र मैले चाहिँ आमालाई एउटा
ब्याग ल्याइदिएछ।
गिफ्ट ल्याइदिएको छु मेरो। ल ब्याग पार।
मैले ब्यागमा के हाल्ने हो?
ओके, के के हाल्ने हो? खानेकुराहरू, पापा पैसाहरू राख्ने के?
पैसा धेरै, अलि धेरै।
कति खल्ती छ, खल्ती खल्ती भएको ब्याग छ यहाँ।
जाऊ न।
यहीँ छ, यहीँ छ, यहीँ छ। यहाँ खल्ती खल्ती भएको ब्याग छ। यो आमाको कतिवटा खल्ती छ यहाँ हेर्नु त्यहाँ। सामानहरू, आमालाई यहाँ चस्माहरू पनि ल्याइदिएको छु। के के छ, के के छ यहाँ। समग्र रूपमा सबै कुरा राम्रो छ। ओके, राम्रोसँग बस्नु होला। हजुरहरूलाई पनि हाम्रा पसलको बारेमा केही जानकारी चाहिन्छ भने आरम्भ ग्लोबल पेज।
आँखा धमिलो भएको छ, के हाल्ने आँखा?
चस्मा उतो औषधि ल्याइदिएको मैले।
ल्याइदिए,
औषधि ल्याइदिएको छु, पापा ल्याइदिएको छु।
औषध त हालिहाल्छु। अलि देख्दो रहेछ भए यो हाल्ने।
ल हेर्नु ओ।
चस्मा लगाएपछि अलि देख्दो रहेछ।
हो। ल फाइनल्ली घरतिर एकदम राम्रो छ, सबैजना सन्चै हुनुहुँदो रहेछ। तपाईँहरू पनि सन्चै गर्नु बस्नु होला। आमालाई धेरै माया गरेर साथ दिने, माया गर्नेहरूलाई सबैलाई thank you भन्दै भिडियोबाट म सन्देश लामिछाने बिदा हुन्छु। र हजुरहरूले पेजलाई, हाम्रो सोसियल मिडियालाई फलो गर्नुभएको छैन भने फलो गर्नु होला। आमालाई माया गर्नेहरू सबैलाई thank you भन्दै भिडियोबाट म पनि बिदा हुन्छु। आमालाई पनि ठिक छ, हजुरहरूलाई पनि किन म नयाँ व्यापार व्यवसायमा जोडिएको छु। हजुरहरूले हेर्नको लागि चाहिँ आरम्भ ग्लोबल पेज युट्युब, टिकटक, इन्स्टामा चाहिँ फलो गर्नु होला, ताकि तपाईँहरूलाई सामानहरू चाहिन्छ भने होलसेलको लागि चाहिँ मैले न्यु रोड निर प्लाजा अन्डरग्राउन्डमा अहिले खोलेको छु। Okay, bye bye. By आमा।
Bye bye bye.
सबैलाई बाई बाई।
बाई।